यो व्यापार मेला लगाइसकेपछि मायादेवी रङ्गशालामा व्यापार मेला छ अरे भन्दाखेरि कहाँ रहेछ त मायादेवी रङ्गशाला भन्दा अहिले त यो पिङ लगाइसकेपछि ए त्यहाँ रहेछ मायादेवी रङ्गशाला भन्ने पुलबाटै देख्न सकिने गरेर अहिले गएको छ, जो हाम्रो वार्ड नम्बर 8 को लागि र नगरपालिकाको लागि गर्वको विषय पनि हो। पक्कै पनि बाणगङ्गा नगरपालिकाका दुईवटा महत्त्वपूर्ण रङ्गशालामध्ये क्रिकेट विकासको लागि नीति तथा कार्यक्रममै उल्लेख गरेर गएको रङ्गशालामध्ये मायादेवी रङ्गशाला पर्दछ। भर्खरै भर्खरै 5-6 वर्ष यसमा चाहिँ योजनाहरू सञ्चालन गर्दै काम गर्दै गएको हुँदाखेरि यो अघि टोपनान बेडुलवासीज्यूले भने चाहिँ सुरुमा बोडगाउँ बालापुरको फिल्ड हुँदै खेलकुद विकास समितिमा दर्ता भइसकेपछि मायादेवी रङ्गशालाको रूपमा विकास हुँदै आएको हो। अहिले चाहिँ नगरपालिकाले, प्रदेशले र सङ्घले तिनै तहबाट केही आफूले हामीले गरेको पहल अनुसार योजना कार्यक्रमहरू परेका छन्। भर्खरै मात्र यही आर्थिक वर्षमा पनि क्रिकेट रङ्गशालाको रूपमा विकास गर्ने भनेर यहाँ 3 करोड रुपियाँ योजना विनियोजित भएको छ, जुन राष्ट्रिय खेलकुद परिषदले कार्यक्रम गर्ने गरी भएको छ। अहिले विद्यमान यो राष्ट्रको थोरै आन्दोलनको कारणले गर्दाखेरि केही ढिला कार्यक्रम सञ्चालन हुन, त्यो योजना सञ्चालन हुन पाएको छैन। त्यसकारण हामी के भन्छौँ भने अहिले बाणगङ्गा 8मा यो व्यापार मेला लाग्दाखेरि हामी वडा नम्बर 8 को हिसाबले हामी सम्पूर्ण तरिकाले हामी सपोर्ट गरिरहेका छौँ अनि त्यो आयोजकलाई पनि फिल भएको होला। तर हामी के आग्रह गर्न चाहन्छौँ भने यो मेला चाहिँ वार्ड नम्बर 8 को मात्रै होइन, बाणगङ्गा नगरपालिकाको जिल्लाकै मेलाको रूपमा यसलाई विकास गरेर समन्वय गरेर लान जरुरी छ। त्यो भइरहेको पनि छ। किन भन्नुहुन्छ भने जुन बाणगङ्गा नगरपालिकामा कपिलवस्तु व्यापार मेला आयोजना भइरहेको छ त्यो चाहिँ भूगोल वार्ड नम्बर 8 होला, तर मेला चाहिँ नगरपालिकाभरिकै नै हो, जिल्लाभरिकै नै हो। यो तपाईँहरूले गेटमा पनि देख्नुभएको छ, यस जिल्लाका सम्पूर्ण पर्यटकीय क्षेत्रहरू, महत्त्वपूर्ण क्षेत्रहरूको ब्यानरमा पनि प्रदर्शनी भएको छ, देख्नुभएको पनि होला। आयोजकको कुरा सुनाइअनुसार यहाँको लगायत जिल्लाकै केही मुहारहरू चाहिँ एउटा स्टलमै ब्यानर बनाएर राख्ने पनि तयारी छ जस्तो मलाई लाग्छ। त्यसकारण हामी जसरी पहिला पहिला सुरुमा बुटोलमा मेला लाग्दा, अन्त मेला लाग्दा जसरी यहाँबाट जान्छौँ, त्यसै गरी हामीले पनि आग्रह के गर्नुपर्छ भने यहाँका वरिपरिका जिल्लाहरू रूपन्देही, कपिलवस्तु भइहाल्यो, रूपन्देही, अर्घाखाँची, प्युठान लगायतका जिल्लाहरूबाट पनि यहाँ प्रदर्शनी यो मेला हेर्नको लागि सर्वसाधारणहरूलाई कसरी आकर्षित गर्ने भनेर आयोजकले अझै त्यसरी समन्वय पनि गराउनु जरुरी छ। यो क्षेत्रको विकासको लागि यो मेलाले अहिले भन्नुभयो नि, जस्तो बालापुर फिल्डको रूपमा यहाँ चाहिँ चिनजान भएको हाम्रै नगरपालिकाभित्रकोले पनि नचिनेको हुन सक्नुहुन्थ्यो। यहाँ यो व्यापार मेला लगाइसकेपछि मायादेवी रङ्गशालामा व्यापार मेला छ अरे भन्दाखेरि कहाँ रहेछ त मायादेवी रङ्गशाला भन्दा अहिले त यो पिङ लगाइसकेपछि ए त्यहाँ रहेछ मायादेवी रङ्गशाला भन्ने पुलबाटै देख्न सकिने गरेर अहिले गएको छ, जो हाम्रो वार्ड नम्बर 8 को लागि र नगरपालिकाको लागि गर्वको विषय पनि हो।